हेलो साथीहरू, गुड मर्निङ। मोटी दिदीको च्यानलमा आज पनि स्वागत छ साथीहरू। अब चाहिँ मैले पूजाआजा सिद्ध्याएर अब त उज्यालो पनि भइसक्यो। अनि म चाहिँ बिहानको एक लाइन भजन जहिले पनि राख्ने गरेको छु क्या, भिडियोमा अलिकति एक लाइन भजन राख्ने गरेको छु, अहिले पनि राखिसकेको छु। त्यही भएर अनि यहाँनिर अब भक्तिको गीत गाउँदाखेरि अलिकति यो शिरमा यसो भगवान्प्रति आस्था राखेर गाउँदाखेरि अलिकति यो शिरमा यसरी लाउँदा अलिकति सुहाउँदिलो देखिन्छ। त्यही भएर अनि पूजाआजा पनि सिद्ध्याएँ, ठिक्क एक लाइन भजन गाएर अपलोड के अरे पोस्ट गरेर अनि अब म पनि कामतिर लाग्छु। काम भनेको अब यो बिहान त त्यस्तै त हो नि, ग्याजाङ गुजुङ लुगाहरू मिलाउनु पऱ्यो। अनि आज चाहिँ मेरो छोरो स्कुल जाँदैन अरे। किन, के कारणले नजाने हो भनिदेऊ त?
जिब्रोको घाउ।
देखाउ त जिब्रोमा घाउ। ए, जिब्रोमा कहिलेदेखि घाउ भएको तिम्रो? अस्तिदेखि।
मलाई थाहा छैन।
अस्तिदेखि अलिअलि दुःख त भन्दै थियो है। अनि उसले कहिले स्कुल जाँदिनँ नभन्ने बच्चाले हिजो के अरे आफै मम्मी म त भोलि स्कुल जाँदिनँ ल, मलाई हेल्पुस लिएर जानु भनेर भनेछ। अनि आज हेल्पुस लिएर जानु पऱ्यो भनेर क्या। अनि अलिअलि त दुखिराखेको छ भन्थ्यो। अनि मम्मीले मलम ल्याउनु भएको थियो, त्यही मलम लगाइदिँदै थिएँ। अनि अब स्कुलै नजाने भोलि भनिसकेपछि उसलाई समस्यै भएर भनेको होला, नभए हतपत स्कुल नजाऊ भन्दा पनि रुने मान्छे होइन, छुट्टी भएको दिन मात्रै खुसीले बस्ने। अनि हिजो त म भोलि स्कुल जाँदिनँ, मलाई हेल्पुस लिएर जानु, जिब्रो दुखेछ भनेछ। त्यही भएर अनि उसलाई चाहिँ आज नपठाउने, अब आज दादा मात्रै जान्छ स्कुल। अनि मैले नि बिहान आज यसरी झलमल्ल पारेर पूजा आजा सबै सिद्ध्याएँ। अनि आज त मौसम पनि एकदमै राम्रो छ क्या, आज त झलमल्ल घाम पनि लागिरहेछ। आज झलमल्ल घाम लागेको छ। हिजो त राम राम घाम नलागेर कस्तो दिक्क लाग्दो भएको थियो। अनि अब आजको दिन पनि उज्यालो छ। अनि खानासाना खाएर अनि आज चाहिँ छोरोलाई त्यो जिब्रो देखाउन लानुपर्ने छ। अनि अब यहाँ खाना बनाउनु ओर्नु, यहाँ कपडाहरू मिलाउनुतिर लाग्नु पर्यो साथीहरू। हेलो गाइज भनिदेऊ। हेलो गाइज, म आज बिरामी भएँ, जिब्रोको बिरामी।
पैसा यहाँ छ है गुल्लाको।
के गरेको त्यो पैसा? उसको आइडिया फेरि यस्तो यस्तो हुन्छ। अब नाना मिलाउने है आज मम्मी छोरी भएर ल।
आमा त आउँदैन।
आउनु पर्यो नि त, सिक नि त ल।
बेलुन फुलाउने।
ओके। आज चाहिँ घाम एकदम दामी भएर लागेको छ क्या, एकदम राम्रोसँग झलमल्ल भएर। किचनतिर आएको छु। अब चाहिँ मेरो फुच्चेलाई भोक लाग्यो अरे, अब खाना खुवाइदिनु पऱ्यो। दाजु त गइसक्यो अघि नै खाना खाएर, अघि भन्दा पनि त्यस्तै 10-15 मिनट भयो होला अहिले गएको। अनि आज चाहिँ यही हाम्रो तरकारी काउली छ, अनि त्यहाँनिर दाल छ, अनि यहाँ चाहिँ के रहेछ, यहाँ दही होला सायद। अनि यहाँ खाना छ कुकरमा, अब पस्केर दिनु पऱ्यो उसलाई। अब अनि आज चाहिँ खाजा के बनाइदिउँ भनेर सोचिरहेको छु। अनि मलाई आज के अरे कस्तो आँटाको मोमो बनाउनु मन लागिरहेछ क्या, तर आँटाको मोमो अलिकति कस्तो कस्तो मैदा जस्तो जत्तिको मिठो चाहिँ हुँदैन है, र पनि अब हेल्दी चाहिँ हुन्छ नि त बच्चाहरूको लागि। अब त्यति नमिठो पनि होइन, मैले एकपल्ट पहिला बनाएको थिएँ। अनि अब मैदामा चाहिँ अलिकति एकदम स्वाद आउँछ है।
मम्मी, बोक्नु त।
अनि आँटामा अलिकति मैदा हेरिकन चाहिँ अलि आँटा चाहिँ ठिक ठिकै हुन्छ क्या।
तपाईँलाई बोक्नै
के बोक्नु भनेको?
तपाईँलाई बोक्नै आउँदैन।
खुत्रुके ल्याएर मलाई पो टसाइदिइसकेछ त।
तपाईँलाई बोक्नै आउँदैन, यो त कस्तो भारी छ।
हो, यो खुत्रुके फुटाएर सानी के किन्ने अरे?
पैसा गोजीमा राख्ने।
गोजीमा राख्ने होइन, तिमी ट्याब किन्ने, ओके?
अनि यो त मिनी वाच किन्ने त हो।
के किन्ने अरे?
यो पैसाले मिनी वाच त किन्ने हो।
मिनी वाच तिम्रो ह्याप्पी बर्थडेमा आउँछ क्या, वैशाखमा।
वैशाख?
अँ।
तपाईँले वैशाख 20 गते भन्दै बिर्स्यो, वैशाख 20 गते हो।
अँ, हेर न, डिम्पल देखाउँदै बोलेको, फेरि डिम्पल देखाइदेऊ। एउटा गीत गाइदेऊ त। तिम्रो फेभरेट गीत कुन हो? रुकुमै के अरे? अनि हाम्रो आमैले चाहिँ हिजो यस्तो बोतल लिएर आउनु भएछ क्या। पहिला हामी पेप्सीको बोतलमा, अस्ति झन् पेप्सीको बोतलमा खान्थ्यौँ पानी है। आमालाई अनि पेप्सीको बोतल कस्तो उयो लाग्न थाल्यो अरे कि, अनि यस्तै बोतलमा ल्याउन सबै यस्तै बोतल बनाउने भनेर भन्दै हुन्छ क्या, नभए पेप्सीको बोतल पाँच छवटा पेप्सीको बोतलमा पानी खाने गरेको थियौँ। अनि आमैलाई धेरै घिन लाग्यो अरे क्या त्यो पेप्सीको बोतल है।
मस्काउन पनि कस्तो अप्ठ्यारो हुने, अनि त्यही भएर त्यस्तो बोतल ल्याउनु भएछ। कति सजिलो पनि हुन्छ नि है। अहिले त कति अब सुरु सुरुमा यो बोतल पनि निकै महँगो नै थियो, अहिले चाहिँ अब सबै किसिमको निस्केको छ, सस्तोबाट पनि निस्केको छ, महँगोबाट पनि छ, हेरी हेरी छ नि त। अनि सजिलो पनि होइन। अब चाहिँ म सबै कामहरू सिद्ध्याएर अनि कपडा पनि थियो, अलिकति कपडा पनि धोएँ। हिजो पानी अरे हिजो धामधुम भएकोले मैले कपडा धुन पाएको थिइनँ, अनि अलिकति कपडा धोएँ। अनि त्यहाँबाट यो फुचेला अब घर बसेको दिन त्यत्तिकै राखेर के गर्नु है, अनि अलिअलि पढाइ पनि बिर्सिन्छ भनेर यहाँनिर मैले रफ कपीमा, यो तिम्रो घरमा पढ्ने रफ कपी है, रफ कपीमा उसलाई मैले यहाँ पढाउँदैछु।
अँ।
यहाँनिर डट पेनले लेख्न पाएर मक्ख भएको छ क्या, डट पेनले लु लेख भनेर दिएको, अनि खुसी भइराखेको छ। तिमीलाई डट पेनले लेख्न सजिलो लाग्यो?
अँ।
डट पेनले सजिलो कि पेन्सिलले?
पेन्सिलले स्कुलमा।
स्कुलमा?
स्कुलको होमवर्कमा।
यो बाँदरे टोपी त कति ठुलो मान्छेको हो कि क्या हो, सानैको भनेर किनेर ल्याइदिएको, लुज लुज हुन्छ त। कि ठिक्क छ तिमीलाई?
ठिक्क छ।
राति सुत्दा पनि एकैछिन छोड्न मान्दैन है। अनि केही भन्ने?
यो त काकाको हो त जस्तो लाग्छ।
काकाको पनि यस्तै ल्याएको छ नि होइन। यसले चाहिँ क्या मामालाई काका भन्छ क्या, दादाले काका काका भन्छ, अनि त्यही भएर उसले काका भन्छ क्या मामालाई। अनि साथीहरू, मेरो बुढो चाहिँ उता विदेश विदेश भनेछु, पहिला यहीँ काम गर्नुहुन्थ्यो है, अनि अहिले चाहिँ अनि उता इन्डिया जानुभएको छ क्या, उतै काम गर्ने भनेर। अनि भर्खर भर्खरै जानुभएको, भर्खर भन्दा पनि कति एक महिना त भइसक्यो। अनि त्यहाँको आधार कार्ड बनाउनु पर्दो रहेछ नि त इन्डियाको, अनि त्यो आधार कार्ड बनाउनै टाइम लागिराखेको छ क्या अझै पनि। अनि त्यो आधार कार्ड बनाएपछि मात्रै अनि वहाँनिर भने जस्तो आफूले जे सोचेर जुन कामको लागि गएको हो त्यो काम पाइने रहेछ क्या। जस्तो आधार कार्ड भनेको चाहिँ हाम्रो नेपालको नागरिकता नै जस्तो हुँदो रहेछ कि उनीहरूको, हाम्रो चाहिँ नागरिकता, उनीहरूको चाहिँ आधार कार्ड रहेछ क्या त्यहाँनिर। अनि मुस्किलै हुन्छ नि होइन, हाम्रो नेपालमा झन् कति मुस्किल हुन्छ नागरिकता बनाउनलाई, अनि उहाँ पनि त त्यस्तै त हो नि होइन। अनि अब चाहिँ लगभग बनिन लागिसक्यो अरे, अनि अब बनिएपछि अनि उहाँ काम सुरु हुन्छ। अनि तिमी इन्डिया जान्छौ घुम्न? हँ? पछि इन्डिया
कोइन बनाउनु पर्यो नि नेपाल इन्डियाको।
अनि छुट्टीको बेलामा इन्डिया घुम्न जाने होइन तिमी? इन्डियाको कुन कुन ठाउँ घुम्ने सानो? इन्डियाको कुन कुन ठाउँ घुम्ने अरे तिमी?
ताजमहल, लाल किला,
अनि? अनि अर्को कुन छ? India Gate.
India Gate. तर I love नेपालमा यहाँ न उता नपर्ने।
ए तिमीलाई कसले राख्छ हौ इन्डियामा? हामी नेपालै बस्ने नि। अनि उतै मम्मीले उतै राख्छ भनेर उसलाई पिर परेछ क्या, तर घुम्ने आइहाल्ने मम्मी भन्दैछ कि। हाम्रो नेपाल राम्रो छ भन।
मम्मी कोइन।
म त इन्डिया कहिले पनि गएको छैन होइन। अनि खै मम्मीले चाहिँ अब हामी सानो म मात्रै जन्मेको थिएँ अरे, मेरो म पछिको दुईजना भाइहरू हो नि त म मुनिको, अनि उनीहरू चाहिँ जन्मेकै थिएन अरे। म सानो भएको बेलामा मेरो काका उतै हुनुहुन्थ्यो अरे, उता इन्डियाको गुवाहाटी भन्ने ठाउँमा। अनि त्यति बेला अनि मेरो बुवा धेरै बिरामी हुनुभयो अरे यहाँनिर नेपालमै, बुवा चाहिँ नेपालमै, अनि बुवाको भाइ चाहिँ इन्डियामै हुनुहुँदो रहेछ क्या, उहीँ बसेर काम गर्नुहुँदो रहेछ। अनि त्यति बेला त काकाको बिहे पनि भएको थिएन अरे। अनि म चाहिँ सानै थिएँ अरे क्या, 1 वर्ष पुग्न लागेको थिएँ अरे। अनि मेरो बुवालाई चाहिँ अनि एकदमै प्रेसर बढेर पुरै, मलाई त थाहा छैन है, अब 1 वर्ष पनि नपुगेको बच्चालाई के थाहा हुनु। अनि मेरो बुवा के अरे एकदम बिरामी हुनु भएर सिकिस्तै हुनुभयो अरे। अनि अब अनि मम्मी त एक्लै हुनुहुन्थ्यो रहेछ। अनि अब हजुरआमाहरू पनि उतै गाउँतिर पाहाडतिरै हुनुहुँदो रहेछ। अनि अब मम्मी त आत्तिनु भएछ क्या। अनि पछि अनि काकालाई खबर गरेपछि काकाले यतै ल्याउनु अनि यतै उपचार गर्नुपर्छ भनेर अनि मम्मीले लिएर जानुभएको रहेछ बुवालाई। अनि मलाई, म त्यति सानो बच्चालाई अनि त्यस्तो बिरामी मान्छेलाई कसरी सम्हालेर लानुभयो होला जस्तो लाग्छ कि। अनि त्यति बेला अनि गएको अरे। अब त्यति बेलाको बेला कुरा के थाहा नि, 1 वर्ष पनि नपुगेको मान्छेलाई होइन। अनि अनि कुराहरू गर्दाखेरि म त कहिले पनि इन्डिया गएको छैन भन्ने कुरा आउँदाखेरि मम्मीले गएको छेस्, तँलाई मैले लगेको सानोमा सबैतिर घुमाएको भन्नुहुन्छ क्या। मलाई त केही पनि याद छैन, त्यो एक वर्ष पनि नपुगेको बच्चालाई अनि त्यो के थाहा नि होइन। अब लगभग हामी त्यहाँनिर कति बस्यौँ होला र, एक वर्ष त बस्यौँ होला मम्मीको कुरा गरे अनुसार होइन। अब मलाई त के थाहा। अनि एक वर्षमा, अनि एक वर्ष थपिन 2 वर्षको हुँदा चाहिँ म आएछु यसो अहिले अन्दाज गर्दाखेरि। अनि 2 वर्षको बच्चालाई पनि त थाहा हुँदैन होइन। अनि मम्मीले चाहिँ त्यति बेलाको कहानी क्या, मम्मीले नेपालको पैसाहरू पनि अलिअलि लानुभएको रहेछ अरे। अनि केही किन्न जाँदा पनि म एकदम चाउचाउ खाने भनेर रोएँ अरे। अनि चाउचाउ खाने अब भन्न त मुखमा नआउने, अब यतातिर अब चाउचाउहरू खाइराख्ने बानी हुन त इन्डियामा पनि चाउचाउ त हुन्छ, त्यही एउटा म्यागी भन्ने मात्रै थियो अरे क्या त्यति बेला। अहिले त अब विभिन्न किसिमको निक्लेछ है। अनि मम्मी चाउचाउ किन्न भनेर अब त्यो जाँदा जाँदै बाटोमा जाँदाको कुरा हो कि खै के हो, अनि चाउचाउ किन्न भनेर अनि मम्मी जानुभयो अरे पसलमा। अनि जाँदाखेरि अनि नेपालको पैसा चल्दैन भनेपछि अनि जहाँ सबैतिर लाँदा पनि चल्दैन भनेर, अनि अब मम्मी पनि सानै उमेरको हुन्थ्यो, मलाई कति 20 वर्षमा पाउनु भएको अरे। अब त्यस्तै 20 21 22 वर्षको मान्छे है। अनि पहिलोपल्ट इन्डिया गएको, अनि अब चल्दैन भनेपछि अब कहीँ पनि नचल्ने रहेछ भनेर अब कतिवटा पसलमा सोद्धा पनि नचल्ने रहेछ भनेर अनि मम्मीले त कस्तो रिसले त्यो पैसा अब नचल्ने भनेर त्यहीँनिर खै बाटैमा फ्यालिदिएर आए भन्नुहुन्छ है। अब त्यति बेला अब 20-22 वर्षको मान्छेलाई अनि अब त्यो के दिमाग पनि अब त्यति साह्रो थिएन, बुद्धि थिएन है। अब सानैमा बिहा गरेर सानैमा बच्चाहरू भएको हो। अनि त्यसपछि अनि त्यस्तो त्यस्तो कुराहरू गर्नुहुन्छ क्या इन्डियाको बारेमा। अनि म त अब थाहा छैन मलाई इन्डिया भनेको खै त्यही उयो काँकडभिट्टादेखि उताको त्यो उता चाहिँ टेकेको छु अलिकति, त्यही पनि धेर पर गइनौँ त्यो घुम्न जाँदाखेरि उता पूर्वतिर जाँदाखेरि। अनि त्यो त्यहाँदेखि उता चाहिँ थाहा छैन क्या इन्डिया। अनि अब मेरो बुढो चाहिँ यसपालि जानुभएको छ, अब राम्रोसँग काम गरेर अब राम्रै भयो भने चाहिँ अब फुचेको छुट्टीको बेलामा घुम्न गइएला। अनि नत्र त म अहिलेसम्म इन्डिया गएको पनि छुइनँ, अब नेपाल बाहेक म कहीँ नै गएको छुइनँ क्या। यहाँनिर बसेर ऊ पर पर हेर्दै बोल्दै गर्दा कस्तो आनन्द आउँछ क्या, कुराहरू पनि कहाँ कहाँबाट आउँछ है, कस्तो राम्रो आनन्द देखिन्छ क्या उहाँ डाँडा काँडा है। यसरी उता हेर्दै बोल्दै गर्ने बानी भएछ। अनि यहाँ घाम पनि आउँछ, अहिले चाहिँ घाम गएछ है सानी।
खै गएको छु।
हामी त मामु छोरी जहिले यहीँ बस्छौँ नि घाम ताप्नलाई, छतमा जानै पर्दैन है छोरो। अनि अब आजलाई म अब के भन्नु है, अनि मैले सोचेको थिएँ क्या आज म आटाको मोमो बनाउनु पर्यो भनेर भन्दै थिएँ, आटामा अलिकति मैदा मिसाएर बनाउनु पर्यो भनेको। अनि मम्मीले कति बेला कति बेला चना भिजाइसक्नु भएछ क्या, अनि आज चना भिजाएको छु अब हुन्दे भनेर भन्न थाल्नुभयो अघि। अनि होस् न त भनेर क्या। अनि आटाको मोमो बनाएको बेलामा पनि भिडियो बनाएर राख्नु पर्यो साथीहरू, कस्तो के हुन्छ। पहिला नि एकपल्ट बनाएर त खाएकै हो। अनि अब हेल्दी चाहिँ हेल्दी हुन्छ है शरीरको लागि। अनि अब तर स्वाद चाहिँ अलिक मैदाकै आउँदो रहेछ क्या, मैले अघि पनि भनेँ नि अघि नै, स्वाद चाहिँ मैदाकै आउँछ। अनि अब आटाको बनाउँदा फेरि यो बच्चाहरूले यो के को बनाएको भन्छ, अलिअलि ठुसठुस अलिअलि कस्तो कस्तो हुन्छ नि त। साथीहरू आजलाई अब यति नै राख्नु पर्यो। अब मोटी दिदीको च्यानलसम्म आएर हजुरहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मोटी दिदीलाई यसरी नै साथ सपोर्ट गरिदिइराख्नु होला। अनि अब नयाँ हुनुहुनेहरूले पनि मोटी दिदीको च्यानलमा साथ सपोर्ट गरेर अनि मलाई हौसला दिनुहोला। अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। तिमी केही भन्न चाहन्छौ?
अह।
केही नभन्ने? Like share subscribe
Like share subscribe गर्नु होला
मेरो मम्मीको च्यानलमा।
मेरो मम्मीको च्यानलमा।
हस् त साथीहरू, हजुरहरूको शुभ दिन रहोस्। आजलाई यति नै राख्न पाएँ। हजुरको शुभ दिन रहोस्। Bye bye.